साथीहरू, हाम्रो निउरो है।
ल है ल है।
आलु नि बालो सबै छोप तोडी बा आलु यो
ए साथीहरू, हामी निउरो टिपे है।
आलु नि छोप।
ल ल,
अहिले थिच्यो दिदीले। कति मोटो मोटो आएको है दिदी निउरो।
कस्तो मोटो मोटो है। माया दिन छैन तिम्रै मायाले।
ऊ त्यसको छामा भनेको त्यो सानो
ए
बहिनी।
ल, हाम्रो बहिनी चाहिँ यहाँ भात पस्काउँदै है बहिनी।
हो दिदी। आलो चाहिँ हो आलो निमे।
ओ दिदी, ए माथि यत्रो रहेछ।
हजुर, यति धेरै पाएँ मैले माथि।
यो चाहिँ यो सिमीलाई चाहिँ कुलु भन्दो रहेछ है दिदी यता है।
कोलो। फलेछ हेर्दा
आमा कस्तो मजाले फलेको भाइ।
यसपालि मजाले फले रहेछ।
मेरो काम पो यस्तो हो नि त, हुन्छ कि भनेर गर्छ नि गर्न त।
ल हो, हाम्रो भात पाकिसक्यो दिदी।
कसौटीमा भात पाकिसक्यो।
कसौरीमा भात पाकिसक्यो, यहाँ तरकारी पकाउँदैछ।
तरकारी पकाउँदैछ नानीले,
यो के भन्छ यसलाई चाहिँ अघिको खुर्सानी है।
बेन्चा र अनि खुर्सानी।
हामी तरकारी खान्छौँ हामी चाहिँ। ल बहिनीले खाना बनाउँदैछ।
यी
छुर्पी, ओहो हाम्रो मामाले यहाँ छुर्पी बनाइराख्नु भयो रहेछ। के को छुर्पी हो, भैँसीको हो कि या गाईको छुर्पी हो
गाईको।
साथीहरू
मामा? टिमुर है, मनाङको टिमुर है। आइजु आमा कति फलेको है।
कस्तो फल्यो त नानी है, यसरी फलेको है बिचरा।
कागती। हेलो नमस्ते, welcome back to my channel. मनाङको ताल गाउँबाट धेरै धेरै स्वागत छ फेरि पनि हजुरहरूलाई। बिहानको 8 बजिसकेको छ है, एकदमै राम्रो मौसम छ। यहाँ चाहिँ अलि ढिलो ढिलो घाम लाग्दो रहेछ, जाडो पनि छैन, गर्मी पनि छैन, एकदमै राम्रो छ अहिले मौसम चाहिँ है। अनि आज चाहिँ हामी मनाङ र लमजुङको सिमानामा आमा, म, एरिना दिदी हामी तिनजना चाहिँ आमाको पुरानो गाउँतिर निउरो टिप्न जाँदैछौँ। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है साथीहरू।
दिदी, आज फेरि निउरो टिप्न हामी
तर
आज निउरो टिप्न जाने।
हाम्रो आमाको भदा है साथीहरू।
भदा।
ल हाम्रो दाइसँग नि भेट भयो। दाइ निउरो टिप्न जाऊँ न
हुन्छ, म भोलि आउँछु।
भोलि, आज टिपेर भोलि आएर।
म बोक्न आउँछु।
ल ल हामी उहाँ निउरो टिपिरहेको छु।
भरे बोक्न आउँछु दिदीले। खदा
हाम्रो दाइ चाहिँ अहिले बोक्न आउनुहुन्छ है चस्मा लगाएर।
त्यो उकालोमा है फेरि।
हस् हस्, उकालोमा।
मौसम नि एकदम राम्रो छ।
राम्रो छ, घमाइलो घमाइलो छ। ल यहाँ चाहिँ हामी ठुलो मामाको घरमा। हेलो सानो, हेलो।
हेलो रे ल पुगु प्यारी।
ल ल ल हाम्रो ठुलो मामाको नातिनीहरू है साथीहरू।
बाल्यो। एकजना।
हाई
पुने प्यारी बमी।
नमस्ते फुपू भन्, फुपूले दिएको फेरि।
ल नमस्ते नमस्ते, ल
Thank you भन्।
Welcome. ल हाम्रो जुम्ले नानीहरू है, हाम्रो आमाको
जम्लेको जौलेले पाएको यिनीहरू फेरि।
ए हो मनाङको काँक्रो है साथीहरू, अचार है।
काँक्रो खाएर जाने रे।
ल ल दिदी, ल काँक्रो खाम है। ल खानु, ल खानु खानु दिदी, ल खानु आमा।
काँक्रो खाएर जाने।
काँक्रो न त ससरी होइन।
ल सुरु गरेँ है त। ल दिदी काँक्रो खानु त।
त्यो या सेट हुँदै अतिखेर
ल ल दाइ कस्तो छ, मिठो छ?
यस्तो मिठो, यस्तो मिठो छ।
मिठो छ है।
सानो सानो
ल हाम्रो मामाहरू,
मामा
आलु त कति राम्रो निस्किएर रहेछ नि त।
मामा मामा हौ मामा र मामा सैला।
मामा सैला।
ए हाम्रो आमाहरूको 6 जना दाजुभाइ है।
अघिको बुद्धि प्रसादको बुवा
ए
मामा मैजू।
अघिको हाम्रो सोल्टी बुद्धिप्रसाद सोल्टीको बाबा है। तल ल मामा, मकै तल
मेरो तालाहरू।
आलु त आलु।
आलु। ए ए यहाँतिर चाहिँ मकैभित्र लाउँदो रहेछ है आलु। उताबाट हामी तिनजना आएको थियौँ, यहाँ हाम्रो बहिनी दुईजना बहिनी है।
आज खुब नाच्ने टोली मात्रै रहेछ यस्तो।
बहिनी
एकजना चाहिँ बहिनी पऱ्यो, एकजना त के अरे तपाईँको मल्छे पऱ्यो, ऊ बिहे गरेको छैन उनीहरू।
काँक्रा हलाउँदै
ए हो।
मल्छो पर्यो।
यता चाहिँ बहिनी नै हो।
ल यहाँबाट उता चाहिँ लमजुङ है। हामी चाहिँ आज
पहिलाको गोरेटो बाटो है यो,
यो चाहिँ पहिलाको मनाङ जाने गोरेटो बाटो है।
नुन बोक्ने जाने बाटो भन्दा भोटखोलामा नुन बोक्न जाने पुरानो बाटो है।
गाडीको बाटो चाहिँ यता।
अनि भोटखोलामा नुन बोक्न आउने भनेर आउँछ नि, यही बाटो भएर आउँछ है।
यही बाटो है। पहिलातिर चाहिँ डल्लो नुन होइन आमा, डल्लो नुन है आमा है।
डल्लो नुन।
डल्लो नुन लिनलाई यही बाटो आउनुहुन्थ्यो रे। यस्तो खतरा उता पारी ऊ गाडी हिँडिराखेछ है।
गाडी गाडी हिँडिराखेको छ। हामी चाहिँ यता गोरेटो बाटोबाट जाँदैछौँ। खतरा रहेछ त बाटो त।
तर छ नि बाटो त।
अहिले
काका लाटा कि देख्नु भयो।
आमाको टोपी खस्यो भाइ है। हामी चाहिँ अब यता मर्स्याङ्दीको तिर जाँदैछौँ है साथीहरू। ऊ हेर्नु न यस्तो छ है साथीहरू, ल मनाङतिर। हामी चाहिँ अब यो बाटो हुँदै उता जान्छौँ है त। टिमुर हेर्नु है साथीहरू, अलि नपाके रहेछ है दिदी। अँ ल टिमुर आमा खै यो टिमुर नपाके रहेछ है अहिले है।
त्यो हामी चाहिँ उही रुममा ए
अहिले बेला भएको छैन यहाँतिर त कार्तिकमा पो टिप्छ।
हो
एकदम रातो भएर पाकेपछि।
ल है मर्र हुन्छ होला है एकचोटि यसो खान मिल्छ मिल्दैन?
पछि मलाई त यस्तो मनपर्छ क्या फेरि। मिल्छ किन नमिल्ने, मिल्छ।
कतिको लाग्यो रहेछ यसो चाखौँ है।
ल चाख्नु।
अहिले नपाके रहेछ है, एकदम कडा रहेछ दिदी है।
बेसरी कडा। यहाँतिरको त एकदम कडा हुन्छ
ल टिमुर है साथीहरू, टिमुर सिल टिमुर होइन कि टिमुर है।
टिमुर। यो चाहिँ एकदम
कस्तो कडा रहेछ नि दिदी है। र कति ठुलो बोट रहेछ, फेरि मजाले बाक्लो फुलेको के है। यहाँबाट हेर्नु त साथीहरू, यहाँ पनि लपक्कै फुटेको है दिदी।
लपक्कै फलेछ ऊ, बेसरी फलेछ यसपालि है।
आमा एकदम मिठो टेस्ट आयो नि त दिदी।
यहाँतिरको त एकदम मिठो हुन्छ नि।
खै यहाँ यस्तो गरिदिनु है ल। ल है साथीहरू, टिमुर है, मनाङको टिमुर है।
अहिले टिप्न पाउँदैन टिमुर, यो त कार्तिकको 15 गते मात्रै हो टिप्ने, सबैजना मिलेर एकै दिनमा मात्रै हो कि टिप्ने।
ए अहिलेबाट टिप्न पाउँदैन है,
अहिले चाहिँ टिप्न पाउँदैन। अहिले चाहिँ यहाँ चाहिँ थिति गरेछ भनौँ न, बाधा त्यस्तो।
पाकेको छैन नि त है, बाधा गरे है। ए टिमुर है, टिमुर कति फलेको भाइ, मजाले फले रहेछ। ऊ सिल टिमुर, ए टिमुर यहाँ पनि है लपक्कै फलेछ है साथी यहाँ पनि। फेरि हामी त यहाँ ओह्रालो झरेर आएको है, थकाइ लाग्यो। ल हाम्रो दुईजना बहिनी दिदी आमा यहाँ बल बिसाउँदैछौँ। ए बाटो त हो त्यहाँ माथि है आमा, हामी त कति तल आयौँ। यहाँ चाहिँ यस्तो। अब चाहिँ हामी यो बिजुलीको तार भएको छेउछेउबाट उता जान्छौँ है। ल है आउनु आउनु दिदी आउनु, आगे है दिदी।
थाक्यो है हामी त, थाक्यो।
साथीहरू सबै उता पुग्यो है।
साथीहरू सबै उता पुग्यो, अब हामी मात्रै।
बाटो चाहिँ खतरा छ है साथीहरू, खतरा। बहिनीहरू वहाँ पुगे रहेछ।
ल यहाँ
ल ऊ यहाँ चाहिँ कति राम्रो फुल फुले रहेछ है। त्यो फुलको बेर्ना घर लाने भनेर हाम्रो आमा त यहाँ त्यहाँ त्यो सबै त्यसको बेर्ना हो आमा।
कति राम्रो फुल फुलेछ नि।
होइन ऊ त्यो मात्रै
ए त्यो मात्रै आमा, यो आमा हो त्यो मात्रै।
सक्दैन हौ भयो।
अँ यो चिप्लो छ कि आमा अहिले बर्खामा है।
अनि
ल यहाँ चाहिँ मर्स्याङ्दीको तिर उता पारिपट्टि है। ल हामी चाहिँ एकछिन यसो बलबिसाम है आमा।
यो पारी चाहिँ पहिला पहिला 300 वर्ष अगाडि चाहिँ 300-400 वर्ष अगाडि होला, त्यहाँ चाहिँ बटी गर्थ्यो अरे होइन।
अँ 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 अँ
त्यो यतिले 10जना पुऱ्यायो भने एकजना काटेर खाने अरे कि, मारेर खाने अरे होइन।
अबि अँ अँ यति भने चाहिँ वन मान्छे है।
अनि 20जना पुग्यो भने 2जना खाने, यस्तो गर्थ्यो अरे।
अँ
अनि पहिला को त्यहाँ बस्थ्यो अरे होइन। अनि बाटो त्यहाँबाट थियो अरे, बडखोलामा नुन बोक्ने अनि चामल बोकेर आउने, अब के अरे ओहोरो दोहोरो हिँड्थ्यो अरे कि पहिला।
अँ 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 अँ
पछि पो यताबाट गयो सातले बाटो। पहिला पहिलाको बाजेहरूले सुनाउँथ्यो कि यतिले यस्तो यस्तो गरेर खान्थ्यो भनेर।
अँ अँ अँ
अनि त्यहाँबाट ऊ त्यो उता ओडारो छ नि उता यसमा अनि बास बस्ने ठाउँ।
ऊ यहाँ है। अँ अँ यहाँ बास बस्ने ठाउँ है। अँ
अनि पछि कति सकेन भनेर अनि यो के गर्ने होला भनेर दुई भाइ थियो अरे के उनीहरू वन मान्छेको।
अँ अँ, वन मान्छेको।
अनि दुई भाइ हुँदाखेरि अनि पछि एउटा लाटो थियो अरे, एउटा बाटो थियो अरे होइन। गोठालेसँग चाहिँ मित लगाएछ अरे के।
अँ, त्यो
गोठालेले अब यो कसरी मार्ने भनेर अनि बिख हालेर अनि पछि त्यो गर्दा गर्दै लाटाले चाहिँ खाएन अरे कि लाटाले, अनि खिर खाएन अरे।
अँ अँ अँ
अनि त्यो बाठोले चाहिँ खाएर चाहिँ मऱ्यो होला। अनि लाटा चाहिँ अनि त्यहाँबाट ऊ त्यो माथि ओटारमा लगेर खान्थ्यो अरे कि।
अँ अँ, त्यो पछाडि ए अँ अँ, यहाँ पनि ओढार छ।
यसरी छ। ओटारो छ।
अँ
लाटा चाहिँ धेरै बेरसम्म हिँडिरहन्थ्यो अरे।
ए
तर बाजे जिजूहरूले भनेको कुरा चाहिँ सही सही कुरा रहेछ कि।
अँ
अब पहिला पहिला त होला नि त होइन। अनि नुन बोक्ने यस्तो गरेर हिँड्ने।
अँ, हो त नि है।
अब पहिला यो बाटो हुँदै जाने रे कि बोर्ड खोलामा नुन बोक्ने खोल खोल्दा भने।
बाटो हुँदै म अहिले उता देखाउँ। यो चाहिँ दुध पोखरी है, दुध पोखरीको पानी त्यहाँ अहिले अलि राम्रोसँग देखेको छैन, अहिले म उताबाट देखाउँछु भरे आउँदा है।
दुध पोखरी।
यहाँ चाहिँ यस्तो रोमान्टिक कथा रे, रोमान्टिक भन्ने कि डर लाग्दो भने है आमा, त्यतिखेर अब एकदम डर लाग्ने, अहिले सुन्दाखेरि चाहिँ कस्तो रोमान्टिक के है। ल आमा, साततालेमा आइपुग्यो हामी।
मैतीमा आइपुग्यो।
ल आमाको मैतीमा।
जर्सी गाई।
यहाँ त सबै
भोलि पर्सि छ नि यो लालुपाते एकदमै राम्रो फुल्छ, पुरै रातै हुन गरी बेसै राम्रो फुल्छ।
यहाँ पुरै लालुपाते रहेछ है।
सिजनको बेलामा
सिजनको बेलामा एकदम राम्रो फुल्छ यो। सातले भन्ने ठाउँ
सातताले भन्ने ठाउँ है साथीहरू, सातताले।
पहिला बाटो यहाँबाट यस्तै निकाल्ने थियो,
पहिलाको मूल बाटो यही
अँ
पछि फेरि भत्काएर अर्को बनाउँदा।
ए अँ अँ
पहिला चाहिँ यो माथि बनाउँथ्यो।
अँ, यहाँ चाहिँ सुत्ने ठाउँ हो आमा।
सुत्ने ठाउँ।
ए ल हामी माइला मामाको घरमा आइपुग्यो है साथीहरू। ल मामा नमस्ते मामा। अँ मामा के हो मामा?
छुर्पी।
छुर्पी। ओहो, हाम्रो मामाले यहाँ छुर्पी बनाइराख्नु भयो रहेछ। के को छुर्पी हो, भैँसीको हो कि गाईको छुर्पी हो मामा?
गाईको।
यहाँ हाम्रो आमाको माइला दाइ है, माइला मामा यहाँ बस्नुहुन्छ, अरू सबै उता तालतिर बस्नुहुन्छ है। मामा चाहिँ कहिले यता कहिले उता।
यहाँ मामाले टुसा पनि ल्याइराख्नु भएको रहेछ है।
ए हो, टुसा टुसा त है मामा, यता त बेसरी रहेछ, बाटैभरि टुसै टुसा है दिदी।
टुसा पनि टुसै टुसा।
कति रमाइलो रहेछ हौ यता त। खै त माइजू?
माइजू जङ्गल गएको छ अरे, आउँछ होला अहिले।
ए हो, अँ अँ, ल धुवाँ रहेछ है। ल हो ल, हाम्रो यहाँ सातालेको। ए हो, यहाँ तल त यस्तो रहेछ, यहाँ माथि चाहिँ फेरि मामाहरूको दामी है मामा। तल भेडा राख्ने ठाउँ हो मामा?
है। उता भेडा राखेको थियो, अहिले त यो माथि राख।
ए अँ, अनि यता चाहिँ तपाईँहरू सुत्ने यता चाहिँ। ए आनन्द रहेछ त मामा है।
आनन्दै
अँ, हाम्रो मामाहरू लमजुङ र लास्ट लमजुङ है मामा।
यो लम्जुङ।
अँ
दिदी आज हामी यसको तरकारी खाने, आलु र यसको तरकारी खाने है।
खान्छ, जे पनि खान्छ। अँ हस्, अँ हुन्छ हुन्छ।
यहाँतिर चाहिँ यस्तो हुन्छ कि यो क्याप्सिकम जस्तो, यो छाता खोर्सानी भन्छ कि हामी।
अँ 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 हुन्छ हुन्छ।
यस्तो यी भेन्डा पनि छ यतै फलेको।
अँ अँ, तर यसको तरकारी खाने है साथीहरू।
आज यसको तरकारी खान्छौँ है हामी।
ल चाहिँ हाम्रो मामाहरूले भैँसी गाई पाल्नु भएको छ।
गाई गाई
यता भैँसी हुन्न भन्थ्यो है, यता भैँसी हुन्न रे।
भैँसी पाल्दैन, दुध।
यहाँ गाईको दुध बसाल्दैछ। माइजू नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
ल हाम्रो माइली माइजू है साथीहरू, यहाँ आमाको माइला दाइ र माइली माइजू है, माइली भाउजू है।
सन्चै
सन्चै हुनुहुन्छ आमा? के अरे माइजू?
सन्चै, डर छैन,
ए हाम्रो माइजू त बेसरी काम गर्नुहुन्छ अरे कि है माइजू है।
डरै छैन।
अहिले म उता अहिले तपाईँको बारी पनि देखाइदिन्छु है माइजू। अँ ल ल ल हो, हाम्रो भात पाकिसक्यो दिदी।
हुन्छ हुन्छ।
भात पाकिसक्यो,
कसौरीमा भात पाकिसक्यो, यहाँ तरकारी पकाउँदैछ।
तरकारी पकाउँदैछ नानीले।
यो के भन्छ यसलाई चाहिँ, अघिको खुर्सानी है।
भेन्डा र अनि खुर्सानी।
यो तरकारी खान्छौँ हामी चाहिँ। ल बहिनीले खाना बनाउँदैछ बेर है।
यस्तै हो यहाँतिर।
यहाँ बहिनीहरूले चाहिँ खाना बनाउँदैछ। हामी चाहिँ कता जाने रे दिदी?
हामी चाहिँ यहाँ माथि बारी घुम्न जाने।
कागती कस्तो फलेको है दिदी
कागती यस्तो मिठो हुन्छ, यति रसिलो हुन्छ क्या यो फेरि।
यहाँको?
पछि त यत्रो ठुल्ठुलो हुन्छ, यति रसिलो, एक महिना राखे नबिग्रिने के, चाँडै नकुहिने, कस्तो राम्रो हुन्छ। हामीलाई यहीँबाट किन्छौँ नि
कस्तो मजाले फलेको के है।
फुगासी बुइमा बिहा
तर माइजू के गरे मामा माइजू?
यो चाहिँ तेल बनाउने माल रे, ऊ फुपूले ल्याएको हो। यो कागती नि उसकै हो, यो कागतीको बेच्न पनि उसकै हो।
हो।
मैले स्याहार दिने मात्रै हो, उसकै हो जति फले पनि।
हो।
फुपूको हो यो त, उताको छ मेरो, उता पछाडि।
तपाईँको उतो छ स्याहार्ने मात्रै तपाईँ।
उता त्यहाँबाट जाम्ला है।
कुन फुल हो के अरे, कुन तेल हो र आमा?
खै कुन तेल हो त काशीले बनाइदिएको।
कसरी उस गर्छ त तेल यो?
खोइ तेलको पोडो भन्छ र
अनि अब कागतीलाई डिस्टर्ब गर्यो, काटिदिने के गर्ने भनेको माया है, माया झ्याउ भयो नि त अब।
म चाहिँ काट्दिने त म अलिकति मात्रै काट्दिने म चाहिँ
ए यो त अब ठुलो हुँदै आउँछ।
अँ, ठुलो हुँदै आउँछ नि।
थोमिले त हुन्छ
यहाँ बाक्लो भएर छ नि है।
डिस्टर्ब पाइ दिँदैन नै दियो।
बुढो तोले मस्या मै
पिँडालो, यो पिँडालो यति मिठो हुन्छ भोलि पर्सि।
यो पिँडालु अँ लेकको त बेसरी मिठो हुन्छ नि त है।
बेसी मिठो हुन्छ नि।
मामाहरूले सरखण्ड नि रोपेर
अँ, सरखण्ड नि हुन्छ यता।
सरखण्ड कस्तो मिठो सरखण्ड रहेछ उतापट्टि
यसरी मिठो हुन्छ।
अँ, होइन यो चिसो ठाउँमा भएर होला कि है माइजू है।
चिप्लो भएको।
पनि
बेसारा माइजूले एउटा जग्गा पनि खाली नराखे रहेछ त है।
बेसार पनि रोपेको
त्यही भएर माथि नबस्ने रे उनीहरू त यहीँ रोप्ने
अँ
यस्तो यस्तो आउँछ नि बनाउँछ।
बिरा।
बाबा।
मैले हिजो फालेको नि यहाँबाट झार।
अँ ए ऊ यो चाहिँ
आमा कति फले रहेछ
मेरो यहाँ छ नि त, उताको फुपूको भयो नि, जति फले नि उतो जति फले नि
अँ यो चाहिँ सबै तपाईँको बाउ आमाको त झन् कागती बारी रहेछ है।
त यहाँ यो बोटमा त्यत्रो फलेको नानी किरा लगाएर क्या यहाँ काटिदियो नि त, ऊ त्यहाँ किरा लगाएर एउटा काटिदियो नि त।
अँ कति फलेको है।
धेरै पोहोर धेरै
यो त अहिले त खान मिल्दैन होला।
मिल्छ नि, उतातिर छ छिपेको।
मै उनी कटिङ लमिले बिर्दैन मैले
ए छिपेको
आ बुबु नो रेकर्डिङ लमिल म नारो नि ओ
ओइ के मामा आलमी आसे त
मै उनी बिर्दैन कटिङ लदो बिदा
तबाली रो होइन, तबाली रो होइन, आमै
कति अँ नि है ऊ
कति रुवा चुचु तिजु मैया
अनि ब्याटीको निखे नि खबै बेलारी मिस्यो तारो
माथितिर है।
रोबा
सुदूर जना सो आ
अँ ए यहाँ तल कति फलेछ है झन्
फाल्नै नसक्ने क्या माया लाग्ने
बाउजूले ऊ त्यहाँ बसेर
है। आमामा कति फलेको है।
नानी है, यसरी फलेको है बिचरा
अँ कागती है।
कागती चाहियो भने मनाङको मान्छेहरूले कागती चाहियो भने
जुका जुकै। अनि मैले यो मुनिको के मुनिको काटेर फाल्न नसकेको के यसरी फलेर।
अँ
मनाङको मान्छेले कागती चाहियो भने सातले भन्ने ठाउँमा छ है भन्नु।
अँ ल ल है ल
कागती चाहियो
मामा माइजूले
मनाङको मान्छेहरूलाई अँ
भने आएर पनि
एकदम राम्रो फलाउनु भएछ कागती, मेहनतको फल।
ल हाम्रो माइजूको कागती मेहनतको फल है। यहाँ मनाङवासीहरू
आमा कति फलेको,
जुप्पो जुप्पो फलेको क्या
कागती चाहियो भने हाम्रो माइजूलाई सम्झनु होला। आमा कति फलेको है, फेरि मिठो बास्ना आएको छ कि फेरि यो त।
ए नानी यसरी फले बिचरा।
आमा
रसिलो नि एकदम रसिलो हुन्छ।
यसपालि मैले यसको अचार बनाउने भनेको छ, यसपालि सबै डोकै लिएर।
अँ
बनाऊ बनाऊ
बारीमै टुसा नि फलेछ ऊ। त्यहाँ त टुसा त त्यो भित्र पनि भनन्नै आएको छ भाइ है। यहाँ इस्कुस टुसा तरकारी त भन्नै पर्दैन यो
ओ यहाँ के अरे पिन्डालो बेसी मिठो हुन्छ पिन्डालो।
यहाँको पिँडालु टुसा। आमा बारीमै बारीमै टुसा भाइ।
डल्ले खुर्सानी यस्तो फलेछ हेर्दा,
अँ है आमा कस्तो मजाले फलेको भाइ।
यसपालि मजाले फले रहेछ। अनि यहाँ
त्यो अर्को खुर्सानी होइन यो फेरि लाम्चो खुर्सानी है।
यो चाहिँ लाम्जो खुर्सानी, अनि यो चाहिँ तरकारी खाने है।
अँ
यो चाहिँ हो मैजीले रोपेको हो। चो खोचरी कहाँ खोचरी
बनाउने नि।
मैले रोपेको हो भन्ने हो। बाउजूले यस्तो मेहनती यो
ल हाम्रो माइजू है माइजू।
मेरो काम पो यस्तो हो नि त।
आमा
हुन्छ कि भनेर गर्छ नि, गर्न त के
अँ भयो हुन्छ कि भनेर गरेको भयो है।
नष्ट नष्ट हुन्छ, के पो किराले नष्ट बनाउँछ।
अँ अँ माइजू ए यो टम्बी गोल भेन्डा सबै फालेछ त माइजूहरूलाई अब हो त बेसरी
हजुर टिपेर फालिदिएको मैले,
नराम्रो ओ यहाँ यस्तो फुल
मिठो हुन्छ नि।
नराम्रो भएर फालेको।
ल ल हो खुर्सानी के खुर्सानीले माइजू यसलाई?
ल यो तरकारी खाने
तरकारी सबै पाता खोर्सानी।
अँ पातो खुर्सानी है।
छाता खोर्सानी,
छाता।
यो चाहिँ सबै भाउजूको मेहनती है,
पाता खोर्सानी
अँ सबै यहाँ हाम्रो आमाको।
यो सबै भाउजूको मेहनती हो।
फल्दै झर्दै गरेछ आखिरतिर त्यस्तै पानी परेर।
ल अँ खाना खाऊँ है दिदी।
खोर्सानी काट्दै दिदी।
ल अँ
ल तपाईँ यता आउनु। ल
ल खुर्सानी टोकेर है हामी त अघिको ए यो के साग भन्छ अरे दिदी?
कहीँ पनि के न त सुई साग,
ए सुई साग।
सुई साग,
ए साग अनि यो अघिको त्यो खुर्सानी र आलु अनि खुर्सानी।
कागती
यो चाहिँ आमाको टिमुरको अचार हो ल आमा, आमाले बनाउनु भएको टिमुरको अचार है। ल यो चाहिँ दुध हो दिदी आमा।
दुध।
ए यो चाहिँ गाईको दुध है। ल हाम्रो बहिनी चाहिँ यहाँ भात पस्काउँदै है बहिनी।
हो दिदी हो, खाना पस्काउँदै।
बहिनीले चाहिँ दामी मिठो बनाउनु भयो ल। यो खुर्सानीको है, मलाई एकदम मनपर्छ नि त यो खुर्सानीको तरकारी के।
हो र दिदी,
ल
आज चाख्न पाउने भयो भनेपछि
ल है साथीहरू, ल हाम्रो दुईजना बहिनीले यहाँ खाना पकाउँदै, ल सँगै खाऊँ है त।
क्याप्सिकमै हो। कति हाल्नु?
ल टिमुरको अचार है,
कति
तै बहिनी अहिले। ल है साथीहरू, भात खाए है त हामीले। दिदी खाना खानु, आमा
ल ल, हुन्छ हुन्छ।
ल ल ल चाहिँ हो।
खाना खाऊँ है। यहाँ है लोकल के भन्छ, लोकल गाईको है,
लोकल अर्ग्यानिक गाईको दुध।
गाईको दुधसँग भात खानु पर्यो साथीहरू।
ल खाए है।
है खाएको है भात।
ल खाए है साथीहरू, खाए नभन्नु न, खाएको
कस्तो मिठो रहेछ।
दामी है हाम्रो बहिनीले दामी
दामी भएको छ,
टिमुरको अचार पनि
है।
सबै अर्ग्यानिक।
कस्तो राम्रो है।
अघिको कागती।
खाए ल साथीहरू।
मिठो छ।
है। वाह, कागतीको टेस्ट कति मिठो है दिदी।
एकदम मिठो छ।
मिठो छ।
कति मिठो भएको भाइ
एकदम मिठो छ।
है।
टिमुरको अचार नि कति मिठो।
हाम्रो बदैनीले मिठो पकाइरहेछ।
यो है दुध खाऊँ है त।
यो गाईको दुध अर्ग्यानिक,
गाईको अर्ग्यानिक गाईको दुध
कस्तो मिठो गाईको दुध पनि।
कस्तो गुलियो, कति मिठो भयो दिदी खानु त।
कस्तो मिठो छ, यति मिठो छ, मिठो छ हरियो खोर्सानी।
आमाम, यो साग खाऊँ है साथीहरू।
खेलिँदैन।
यसरी मिठो गरेर खायो है आज त।
ल आमा लोकल दुध झ्याम्मा खाइदिनु एकचोटि।
ल
ल है साथीहरू, ल लोकल गाईको दुध। ल ल यता हाम्रो बहिनी खानु त बहिनी।
भेन्डाको तरकारी, भेन्डा खाँदैछु।
ल नानी पेचै हो पे।
कस्तो मिठो
कस्तो मिठो है बहिनी।
दिदी।
ल उयो टिमुरको अचारसँग यसो खाइदिनु बहिनी।
नानी कहाँ छ?
टिमुरको अचार है अनि
नानी।
ल बहिनी, दामी है।
कस्तो मिठो रहेछ।
ल ल दुध बहिनी, दुध खाइदिनु, दुध खाएर ओहो कस्तो मिठो है।
दुध पनि है। आहा कस्तो मिठो।
ल यता हाम्रो दिदी खानु, ल झ्याम झ्याम खानु दिदी। वाउ दिदी कस्तो छ दिदी टेस्ट?
यस्तो मिठो छ, यति मिठो छ, एकदमै मिठो छ।
आमाम है, बेसरी मिठो।
कागती पनि।
वा बेसरी मिठो टेस्ट छ है दिदी कागतीको त। त्यही के भन्छ, गुदी गुदी मात्रै के है।
कागतीको कस्तो छ, रसिलो छ, एकदमै मिठो छ।
ल दिदी दुध खाइदिनु दुध।
अर्ग्यानिक,
ल दिदी कस्तो छ दिदी?
एकदम मिठो छ, एकदम मिठो, धेरै धेरै धेरै।
ल बेसी मिठो।
प्योर भेगा, अब एउटा पनि पानी नमिसाएको दुध मात्र प्योर। आउनु है साथी हो।
प्योर दुध है, अर्ग्यानिक है प्योर। ल ल बहिनी खाना खानु ल। ल हाम्रो बहिनीले नि झ्याम्म पारिदिनु। ल बहिनी ल दुध खाइदिनु बहिनी दुध।
मिठो छ है। दुध खानु है दुध।
ल कस्तो छ बहिनी?
मिठो एकदम।
मिठो है। हाम्रो यहाँ मामा मैजूकोमा खाना खाएर है।
नानी छ है।
ल हामी चाहिँ यहाँ मामा मैजूकोमा खाना खाएर अब निउरो टिप्न जान लागेको है साथीहरू। डोको खै दिदी?
ओए म बोक्छु।
ए कहिले आउनु हो? ल ल
तपाईँ भिडियो गर्ने मान्छे के बोक्दैन
हो ल अहिले त खाना टन्नै खाएर है दिदी, अल्छी
ठिकै छ त्यसो, अल्छी पनि लाग्यो अब।
यस्तो यार।
लाग्यो भाइ। ल हामी अब निउरो टिप्न पस्यौँ है साथीहरू। म त लोटेको लोटै भयो त बहिनी आज त। यो चाहिँ बर्खे निउरो है साथीहरू। ल ल दिदी ल सुरु गरिहाल्नु ल। अहिले बल्ल बल्ल सुरु। ल कति मोटो है दिदी हाम्रो आमाले।
यस्तो ल निउरो है यो अब बर्खा निउरो, यसको अचार बनाउने
ल ए निउरो निउरो यो बर्खे निउरो। यसको अचार बनाउने है निउरो है, यो सबै निउरो।
खाने के अरे अचार धेरै माग आउँछ यसको।
ए माथिको दिदीले टिपिदिनु दिदी।
मैतीले मात्रै
ल है ल हो ल यो मैले टिप्दिएँ है साथीहरू। ल ल
यति टिप्यो।
है दिदी।
सोर सोरे औ
ल ल हो हाम्रो आमाको डोकोमा हालिदियो।
ल।
उता टिप्न जाउँ, उता छ होला बनाइदियो के के अरे लिली यार बर्खनको तुङखुबै
उता ल ल ल हो ल हो त्यो ठुलो टिप्दिनु आमा।
तपाईँले झन् कुनाको ऊ हो त्यो छोडिदियो।
ए
बहिनीले नि टिप्नु भयो है।
न्युरो टिप्दै है।
ल साथीहरू, ल
यहाँ पनि छ।
ल भोलि पछि त भ्रमण नै आउँछ होला है बहिनी यहाँ त है।
भोलि पर्सि त भ्रमण नै आउँछ, अहिले त धेरै छैन
कति मोटो मोटो है।
न्युरो। हजुर कति धेरै छ, न
ऊ यहाँ माथि पनि बहिनी, ऊ त्यो दुइटा पनि टिपिहाल्नु। ल है साथीहरू, ल
यसरी तन्की तन्की टिप्न पर्छ न्युरो टिप्न नि रहेछ।
है ऊ यहाँ टिपिदिनु बहिनी।
कम्ती
ल ल हाम्रो बहिनी बाइकहरू टिपिदिनु बहिनी कि यताबाट। ल यो चाहिँ बर्खे न्युरो है साथीहरू, बर्खे न्युरो।
ए नमुने रहेछ है अनि
ल है ल
धेरै।
यहीँबाट चढ्ने हा न्युरो टिप्न यसरी
यसरी चढ ल बहिनी। बहिनीले न्युरो टिप्यो है, न्युरो न्युरो न्युरो। ल
यसरी न्युरो टिप्नुपर्छ। आउनु है,
न्युरो खान आउनु
न्युरो खान आउनु है
साथीभाइहरू।
साथीहरू।
ऊ यहाँ धेरै रहेछ क्या बहिनी है। ऊ त्यो कुनाकोमा नि त्यो नि होइन।
मोबाइल त्यो पनि हो, तर अलिक त्यो भइसकेको छ।
ल ल हाम्रो बहिनीले त धेरै भयो त। बहिनी बुवा के अरे झोला त खतरा रहेछ, कति करोडको हो?
हजुर यो 10 करोडको झोला हो दिदी, 10 करोडको।
आमा हाम्रो बहिनी
तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला, 10 करोडको झोला। ल ल हेर्नु त साथीहरू, यो भर्खर भर्खर आउँदै रहेछ है दिदी, भर्खर भर्खर आउँदै रहेछ।
थुप्रै आएछ अब त।
यहाँ हेर्नु त दिदी कति धेरै है।
त नि
ल भोलि अब अलिकति पानी पर्नुपर्छ, बेसरी आउँछ होला दिदी है।
बेसरी आउँछ। ऊ यहाँ पनि आमा कति ठुलो ठुलो।
ए यहाँ नि ठुल्ठुलो दुइटा है। ऊ उहाँ नि दिदी हेर्नु त।
ए बेसरी पो आएर रहेछ, झ्यामको झ्याम टिप्नु भयो।
झ्याम झ्याम आएको नि दिदी है यता। अहिले अलिक पानी परेको छैन।
पानी पर्यो भने त बेसरी।
ल यी कस्तो राम्रो है साथीहरू। यसलाई चाहिँ हाम्रोतिर लिउठा भनिन्छ कि दिदी।
है।
ओ आमा यहाँतिर त मजाले आएर रहेछ है।
भोलि पर्सि त फल्न नै फल्छ ठुलो।
है भोलि पछि त मजाले हुन्छ होला साथीहरू। हेर्नु त कति यो त फेरि बेसरी मिठो हुन्छ कि है।
यो धेरै अचार धेरै मान्छे के खाने तरकारी खाने भन्छ।
अचार यसको चाहिँ हाम्रो आमाकोमा चाहिँ अचारको माग बेसरी आउँछ अरे है। अलिक पछि यो भदौतिर चाहिँ बेसरी हुन्छ होला है आमा, काटेर राख्नुपर्छ है। ल अहिले त सानो सानो भयो रहेछ।
थुप्रै आएछ है सानो सानो चाहिँ।
थुप्रै आयो। ल कति राम्रो नुलुल्ल परेको कि दिदी है।
कस्तो कमल।
भर्खरै आउन लागेको छ है, अब एक हप्तामा आउँछ होला। यो चाहिँ तलको यस्तो काटेर राख्ने अनि पछि राम्रोसित पलाउँछ, स्त्री गर्ने है,
हो त्यो तपाईँको खुट्टानिर नि एउटा
खेर जान्दैन है।
के अरे ल है
है यसरी टिप्ने अनि
आँसीले टिप्नुपर्छ आमा।
हाँसीले त टिप्नु पर्दैन, उसको जरा काटिदिने भनेर। यो चाहिँ
हो यो टिप्दिनु दिदी तपाईँले। उयो ठुल्ठुलो हो
कति मजाको हो। सँगसँग भक्क भक्क।
कति मजा मजा गयो। उ यहाँ एउटा दिदी।
ल ल।
योभन्दा मोटो मोटो आउँछ भोलि पर्सि त।
अहिले पानी धेरै परेको छैन नि त है। ल
म चाहिँ यो खन्दै जान्छु है।
भर्खरै आउन लागेको रहेछ है, यस्तो मोटो मोटो। ल दिदी कति मिठो शीतल हावा चलेछ है,
यस्तो मिठो शीतल हावा चलेछ, कस्तो आनन्द आएको हो।
आनन्द आएछ है। ओहो यसरी मिठो हावा चलेछ है आमा। ल आमा
हजुर।
जाडो भयो आमा, जाडो भयो,
शीतल भयो कि जाडो भयो?
शीतल भयो भनेकै जाडो भयो हो नि त आमा। हामी त यहाँ एकदम एकछिन शीतल मार्दैछौँ।
मेरो जुत्ता देख्ने भयो नि त। तर केही हुँदैन है जुत्ता देखे नि।
के हजुर केही हुन्न दिदी।
जुत्ता देखे नि
झन् यो जुत्ता देखाउनु पर्छ।
ल है त, काम है त।
ल ल, हाम्रो बहिनीले चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ, बहिनी र दिदीले है। बहिनी ल, कोही प्रिन हौ।
ल है सुरु
ल ल
ल ल, गीत गाउनु त यस्तो रमाइलो।
माया दिल छैन तिम्रै मायाले, ला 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 सालकारी सुसाउने तिमी बिना मन क्यारी बुझाउने जल्दी रुमाला, जल्दी रुमाला, माया दिल छैन तिम्रै मायामा। छरी पिपलको बोटमुनि बसी बसी कुरेको चौतारी जल्दी रुमाला, जल्दी रुमाला, माया दिल छैन तिम्रै मायामा। कसैमा चिल उड्यो पाना मेरो माया, कति छौ पाना जल्दी रुमाला, जल्दी रुमाला, माया दिल छैन तिम्रै मायामा।
अह, दामी दामी है दिदी। ल, हाम्रो दिदी र बहिनीको ल हो, दामी दामी, कस्तो राम्रो गाउनु हुँदो रहेछ भाइ। बहिनीले गाउनुहुन्न बहिनी? यहाँ आमा र बहिनी चाहिँ मजाले सुन्दै त्यो कुरो फाल्दै एकदम।
छल्ले छाबा मारानी चाँदी हिरमोदी छाबामो, हिरमोदी छाबामो, लैधोले चाराबा मैगोलो मेल्ली छाबामो, मैगोलो मेल्ली छाबामो।
दिदी, ओहो, यहाँ भ्रमण नै रहेछ है दिदी।
हजुर, कति धेरै उम्रेको रहेछ। आमामामामा।
ल, बर्खा निउरो चाहिँ मजाले उम्रेको रहेछ है। ल ल, झन् भोलि पानी परेपछि हो कि दिदी है?
पानी परेपछि झन् कति कति।
लिउटा होइन?
लु एकैछिनमा यति एक मुठा टिपिहाल्यो नि।
एक मुठो टिपिहालेँ दिदी। बर्बादै हुने रहेछ नत्र त। ल ल साथीहरू, ल ल ल, हामी निउरो टिपे है।
थिच्यो अहिले।
ल ल,
अहिले थिच्यो दिदीले। कति मोटो मोटो आएको है दिदी निउरो।
कस्तो मोटो मोटो है। ल,
ऊ यहाँ तल पनि,
ए यहाँ पनि रहेछ है, यहाँ।
ऊ यता साइडमा पनि रहेछ।
ल है साथीहरू, ल हाम्रो बहिनीलाई पानी खान मन लाग्यो रे। पानी खानु बहिनी, मिठो भएछ होला है बहिनी।
एकदम चिसो।
हाम्रो बहिनीहरू चाहिँ यहाँतिर टिप्दैछ। ओ बहिनी, कति धेरै टिप्यौ हो। बहिनी, ऊ त्यहाँ बहिनी नि उहाँ तल टिप्दैछ, आमा यहाँ टिप्दैछ। दिदी दिदी कति धेरै पाछ।
हजुर, पाछा अलिअलि।
ए ल ल ल, सबै आफ्नो धुनमा। ओ दिदी, ए माथि यत्रो रहेछ।
हजुर, यति धेरै पाएँ त्यहाँ माथि।
ओहो, कति राम्रो है दिदी। ल है साथीहरू, हाम्रो निउरो हेर्नु त है।
यतातिर।
आया, ल है साथीहरू, हाम्रो निउरो है कति धेरै हो।
ल है ल है।
यहाँ पनि यति धेरै छ, कति राम्रो निउरो है साथीहरू। ल, निउरोको अचार खान मन लाग्यो हजुरहरू।
ताल गाउँमा आउनु होला, हाम्रो आमासँग सम्पर्क गर्नु होला है साथीहरू।
आमकासी अचार
आमकासी अचार उद्योग
आमकासी अचार उद्योगमा चाहिँ सम्पर्क गर्नु होला है साथीहरू।
सम्पर्क गर्नु होला।
ल आउनुहोस्
आउनु है,
आउनु है ताल।
है, आउनु। यहाँभन्दा माथि चाहिँ अब फेरि निउरो पाइन्न नि है दिदी?
पाउँदैन, माथि त पाउँदैन।
यहाँभन्दा उता निउरो पाइँदैन, त्यही भएर हामी मनाङको सिमानाबाट 2 घन्टा हिँडेर है
हामी चाहिँ हिँडेर अनि निउरो टिप्न आएको लमजुङतिर,
निउरो टिप्न लमजुङको जङ्गलमा है।
लमजुङको।
हामी चाहिँ फेरि यहाँ मामाको घरमा आइपुग्यो है साथीहरू। ल माइजू आयो है, हामी त फेरि आयो। के गर्नुभएको तल? ल माइजू।
तर आलु नि बालो सबै छोप तोडी बा आलु यो बगै
ए
आलु नि छोप छ हो।
खतरा रहेछ त माइजू छोप पिनी होइन?
जुदाउ छतबले लमु तोमो बनेमो
अँ अँ अँ
यो पहाडमा चलना।
अँ यहाँ हाम्रो मामा माइजूको बाख्रा है साथीहरू, घन्टी लगाइदिए रहेछ है।
不要不要，打到对了，不要拿，打到对了，别来。
बच्चा पाइसक्नु छ अरे।
निक्लो जमे जमे भएन आमालाई जमेलाई
छोरी छोरी
आमाको नि छोरीको नि छोरी हो।
ए ऊ गाई पनि आयो।
आमाले मेरो 12 7 8 वटा 9 10 वटै भएको थियो नि त बाघले खाइदिएर
अघि बिहान खाएको गाईको दुध यही गाई होला,
ए
खाइदियो। आखिरमा त यति मात्रै रह्यो।
अघि बिहान खाएको गाईको।
ऊ त्यो गाई।
स्याउ खाइएर
ल
वाटेमै बस्यो
पुलिस
आमै
अब
लाठी ना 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 उसको नामै लाठी हो।
लाठी र हाम्रो ऊ नाना लाठी कि त खै हो, बाह्रको नाम लाठी, नाना लाठी कि त खै हो।
आमा
माइजू को भाइ बहिनी रे को छामा हो रे?
हजुर यो छोयो ऊ त्यसको छामा भनेको त्यो सानो
ए
बहिनी भयो नि त, त्यो सिटीको बहिनी हो नि त त्यो।
छ्यामा पनि कस्तो फिस्टे रहेछ त।
अब उता नानी पाइसक्यो, ठुलो दिदी भइहाल्यो, उसले सानो भयो नि।
के छ्यामा त छोरीभन्दा सानो हो त नि। आलु खाएर जाने है दिदी।
आलु खाएर जाने अब।
आलु पकाउनु भयो रहेछ बहिनी।
मुख आउँछ हौ यो।
त्यो
आलु नि किटलीमा पकाएछ आमाले।
ए हो, आमाले हाम्रो माइजूले आलु कितलीमा पकाउनु भयो रहेछ है। झन् ठिक भयो नि त हो। आकीको के भयो त दिदी?
ए यो लसुन नहालेको।
ए यो चाहिँ ल हाम्रो दिदीको चाहिँ साउने व्रत भएको कारणले है दिदी, व्रत भएको कारणले चाहिँ यहाँ दिदीले लसुन नहालेको टमाटर र हरियो खुर्सानीको अचार आलुसँग खाने पिस्दै हुनुहुन्छ।
हरियो खुर्सानी
ल आलु है, हाम्रो माइजूले यहाँ आलु पकाउनु भयो रहेछ। आमा आलु खानु ल।
ल ल, आलु यस्तो मिठो छ कि
क्या मैले थाहा छ।
कहिले नि नाच्दैन, नाचेर म तालमा नाच्थ्यो नि त।
अहिले देखिसक्यो अरे अनि भान्जीले
नाच्दै नाच्दै नाच्दैन। अझ तँ बालुङै माने
ल
टिकटकमै देखिसक्यो रहेछ।
म मामा है माइजू।
हुन्छ।
हुन्छ बिहा अहिले त हुन्छ भनेछ।
अहिले हो।
पिठो हालेर बनाएको खुर्सानी त्यो चाहिँ।
ए ल ल, पिठो हालेर बनाएको खुर्सानी के अरे टिमुरको
टिमुर लसुन,
मिठो छ है, मिठो।
अचार है।
टिमुर त मसी।
मिठो छ आमा। ल खाऊँ है साथीहरू।
लो आलु चाहिँ ओ आलु निमे सातलेरी
सात लिएर वा सात।
दुलो बुखे अब अर्की आया।
हामी दुईलाई त निर्धन बुढा र हामी दुईलाई त दाउरा टिप्नु।
नानी त टिमुर खाँदैन रे, यही खाने नानी।
माइजू ल के छ त आलु?
ओए त्यही म यो पारे माडो छुगु चोइन ngमी मना ngai आचा वा
तै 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 तर माइजू कि आलु छ त?
चये ngम च्यादे चुरा चये
ए हो।
तल पक्रेर
त स्याल पर्दैन कि अघि तपाईँले अँ भनेछ है, तर कि अँ बिन तर।
जिन्दगी आसे भए ओ ङा कासिने कोइमिने थामो ङा सेस्याना मैलो दा
ए ल, हाम्रो माइजूले यहाँ कोसेली दिएछ। यो चाहिँ यो सिमीलाई चाहिँ कुलु भन्दो रहेछ है दिदी यता है।
कोलो कोलो।
कोलो कोलो कुलु बोडा यतातिरको चाहिँ बेसरी मिठो हुन्छ है साथीहरू।
कुलो बोडा कुलो बोडा भन्छ। खै आसना मैना तँले आसना बोलो।
माइजू झन् मैले केही ल्याउन पाइनँ है, चोपालाई आयो।
ए पाबिला त खै खैसो ठिबना
प्याज हो यो।
प्याज
ल माइजूको कोसेली प्याज है साथीहरू, प्याज।
अँ यतातिर मनाङतिर फलेको प्याज। प्याज
ल
चाइना लसुन
खोलेर।
चाइना लसुन, चाइना यहीँ फलाउनु भएको माइजू?
चाइना लसुन आउँदैन दिन्छ।
ल।
ए औ हेर्नु न के अरे कति ठुलो है दिदी।
अँ। अँ। अँ।
यो चाहिँ चाइनिज लसुन है, हाम्रो माइजूले दिनुभएको कोसेली।
चाइनिज लसुन।
ल धन्यवाद माइजू।
कोसेली।
यो चाहिँ कसको काकीको
माइजू धन्यवाद, म फेरि आउँछु है भोलि पछि है। खै खो तर
काटी मसितो फोटो खिच्नु फिल्म पनि बिहान क्यों ला न्यो मा छैन काकी नै म बाबा मो बाँदर रो
फोटो खिच्यो र किलाई कि तर स्याउ लोरी चिल परिदिन्छ तिर तिर स्याउ लोरी चिल परिदिनु।
आइए सेलार
आई त्यतिखेर नासिकेर बस्नु के।
न हिजो बिस्कुट हेर्छ त बिदौ।
सिकाउने त नि।
ल यहाँ तरकारी चाहिँ बिस्कुट खिलाए ल।
ल ल ल पाटे पाटे
ल ल ल ल मेरो माइजू है साथीहरू, ल मामा माइजू ल ल धेरै अब
ल बाँधै नभएको माइजू छ यहाँ।
फर्स्ट टाइम भेटेको है, तर एकदम रमाइलो लाग्यो माइजू है।
ए माइजू खोजेको न काटी मसिलो
अनि अब फेरि पनि आउँछ है माइजू। ल ल ल माइजू र भदैनी एकचोटि नाचौँ ल।
ल नाचिदिनु पर्यो।
लमजुङको डाँडैमा हावा सरा ल न सेर ल।
हावा सरर
आरा
जता छ निर्माया उतै नजर स्यासी ल।
छ निर्माया उतै नजर,
जता छ निर्माया उतै नजर।
माया उतै नजर।
ल है माइजू, माइजू फेरि आउँछु है।
खोजेको छु रमाइलो मसै
आउँछु नि। साथीहरू कोही लुइरी कुरै रुइरी स्याउ लुइरी तिर ल भिडियोलाई।
आमै आमै सोचौँ पऱ्यो पहिला।
ल है साथीहरू, हाम्रो माइजू चाहिँ एकदम रमाइलो लाग्यो।
है पाटे
अब चाहिँ हामी तर न यो पनि याल पर्ने माइजू है।
ल छानिया त मसिलो
ल लालुपाते।
लालुपाते।
सामो अनि फिल्म पनि
ल ल माइजू है, ल धन्यवाद। ल अब चाहिँ जानु पर्यो है साथीहरू।
ल ल छानिया पाटे ओ साथी ल साथु
ल। रमाइलो भयो आज।
ल आज बेसरी रमाइलो भयो है।
बेसरी रमाइलो भयो।
माइजू गयो है माइजू।
ल ल छानिया पाटे खो फेर मसिलो खो
ल ल तम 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 ल ल बाई बाई। ल ल माइजू ल।
बाई बाई।
ए माइजू, माइजूहरूले दिएको के अरे कोसेली है, निउरो बोकेर हामी त जाँदैछौँ है साथीहरू।
कोसेली जाँदैछ।
ल ल मामा यहीँ मामा, ल बाई बाई।
मामालाई नि बाई बाई।
ल राम्रोसँग बस्नु है।
छ्यानी फुपू छ्यानी फेरि।
ल ल छेनीतिर तर माइजू आ
ल ल युबो।
ल ल बाई बाई।
ल
ल ल यही मामा।
ल छानी।
माइजू नभेट्ने, मामा त भेटिरहन्छ क्या दिनदिनै।
ल ल माइजू ल बाई बाई। ल ल ल ल माइजू बिच ल ल ल बेसरी माइजू चाहिँ बेसरी रमाइलो हुनुहुँदो रहेछ है।
रमाइलो छ नि माइजू।
अनि फेरि आउनु भन्नुभएको छ। हामी चाहिँ कोसेली निउरो बोकेर
ए झोला बोक्न बुद्धि दाइहरूलाई बोलाउनु ल। बुद्धि
मामाहरू के अरे
झोला बोक्न के बोलाउनु पर्यो, फोन गर भनिरहेको थियो।
बहिनीहरू। ल है साथीहरू, टुसो भन्नै पर्दैन। ल हाम्रो दिदीले चाहिँ यहाँ टुसो टिप्नु भएको छ है।
अब कति मोटो मोटो रहेछ हौ यहाँ त।
आउँदा आउँदै बाटोमा के गर्ने है दिदी, फेरि देखेपछि टिप्नै मन लाग्ने।
त्यही त लोभ लगाइहाल्छ जङ्गलको चिजहरू।
त्यो भित्र नि छ दिदी, अलिक सानो छ क्या है।
यहाँ रहेछ
ऊ तपाईँको अगाडि नि टुसो त यहाँतिर त भनौँ नै हा।
ल भयो,
ऊ यो सानो मसिनोहरू नटिप्ने दिदी,
यो सानो त नटिपौँ है। थाक्यो है, पसिना भयो, टुसा पनि लिएर आएको।
टुसो पनि लिएर उता पनि टिपौँला है। ल ल ल है साथीहरू ल।
हस् हस्।
आमा ल जाँदै गर्नु हौ, जाँदै गर्नु ल।
हजुर।
हेर्नु त आमा कस्तो मान्छे बस्ने वडा जस्तो छ हौ यहाँ त।
राम्रो छ होला भने यहाँ त पहिला पहिरो आएर कुलीहरू त्यो बारी बोक्ने कुलीहरू बिचरा माऱ्यो नि।
मार्यो बारीले?
पहिरो आएर उ यहाँबाट
थकाइ लाग्यो साथीहरू, थकाइ लाग्यो अहिले त। भयो कि भएन?
मकैबारी।
दुध पोखरी खोला है, दुध जस्तै कस्तो सेतो है दिदी, दुध पोखरीको पानी है।
दुध पोखरीको पानी।
अनि यहाँ के भन्छ मर्स्याङदीमा आएर मिसिन्छ। मर्स्याङदीको पानी कस्तो कालो भएछ है, दुध पोखरीको कस्तो दुध जस्तै सेतै देखिन्छ है दिदी। ल हामी चाहिँ यहाँ बल बिसाउँदै ल। हेलो दाई, ल दाई त हामीलाई आधा बाटोसम्म लिन आउनुभएछ है।
हजुर,
ल
अब बहिनीहरू नसकेर म आधी बाटोसम्म लिन आएको।
ल ल ल हाम्रो दाई आउनुभएछ। ल हामी त यहाँ उकालो चढेर बल्ल यहाँ आइपुग्यो है दिदी, डाँडामा आइपुग्यो। यसरी थकाइ लाग्यो आज है। अब लमजुङबाट यहाँ हामी चाहिँ अहिले मनाङमा आइपुग्यो है साथीहरू है। दाई चाहिँ हामीलाई लिन आउनुभएको थियो है दाई, दाईले लिन आएको भएर हामीलाई अलि हल्का भयो कि है, अलि हल्का भयो, भारी
हजुर, बहिनीहरू थाकेर दाइले लिन आएको।
भारी चाहिँ अलि हल्का भयो। दाईलाई पनि धेरै धेरै धन्यवाद है दाई।
Thank you.
अहिले चाहिँ 6 बज्न लागिसकेको छ। सो हामी चाहिँ अब घर आइपुग्न लाग्यो। अनि आजको मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल आजलाई चाहिँ यति नै है video. Bye bye bye, see next video. ल ल जाऊँ है दिदी, अब घर जाऊँ है आमा।
ल।